र अहिले घडी भने गाउँघरमा थुप्रै मात्रामा बिमारीहरू प्यारालाइसिस हुने, ब्रेन स्ट्रोक हुने बिमारीहरू हुने गर्दछ। र यहाँ चाहिँ हामीले देखे अनुसार यो खोलिएको 8-9 महिना भयो है, तर यहाँनिर जति पनि पेसेन्ट आएको छ ती पेसेन्टहरू एकदमै ठिक भएर उहाँले डक्टरज्यूले भन्नुहुँदैछ 98 वर्ष पुगेको पेसेन्ट पनि यहाँबाट उठेर हिँड्ने भएर गएको छ भन्ने उहाँहरूले प्रमाण दिनुभएको छ।
बिमारीहरूको खर्च पानी चाहिँ कस्तो प्रकारको छ?
अच्छा, बिमारीको खर्च पानी चाहिँ तपाईँको कस्तो खालको छ भनेदेखि यहाँनिर पेसेन्ट लिएर आएर तपाईँले रुम रेन्ट लिएर राख्नुभयो भनेदेखि पेसेन्टलाई दिनमा दुईपल्ट ट्रिटमेन्ट गर्नु पर्यो भनेदेखि दिनको एक टाइमको 500, एक टाइमको 500 गरेर लाग्नेछ। यसमा हामी 10 दिनको मेडिसिन पनि छुट दिनेछौँ है। अरू बिचमा पेसेन्टलाई केही असुविधा भयो भने हामी जति बेला पनि गएर स्टाफहरू लगेर म ट्रिटमेन्ट दिनु सक्नेछु।
कतिजना पेसेन्टहरू बिचमा है पैसाको अभाव पनि हुन्छ कतिको है, त्यो समयमा यहाँ कस्तो प्रकारको व्यवस्था के छ?
हजुर। हजुर, त्यो समयमा चाहिँ अब जस्तो पेसेन्टको हातमा अहिले पैसा छैन, म इलाज गराउँछु भनेर भन्नुभयो भनेदेखि म तपाईँको 50% एडभान्स गरेर पेसेन्टलाई ट्रिटमेन्ट गराउँदै जान्छु। पेसेन्ट जाति हुँदै जान्छ, त्यहाँबाट जब महिना मर्नु खोज्छ त्यति बेला मेरो 50% जमा दिनुपर्छ। त्यो पनि फेसिलिटी छ।
त्यो प्रकारले पनि व्यवस्था छ है।
हजुर।
भनेपछि बिमारीहरू धेरै मात्रामा जाति भइसकेको छ यहाँ।
धेरै मात्रामा, धेरै मात्रामा।
अच्छा, यहाँनिर जस्तै यो जुन फिजियोथेरापी खोल्नु भएको छ, तपाईँहरूको यहाँ आउनु पर्यो भने चाहिँ एड्रेस चाहिँ कहाँ पर्यो त्यो अलिकति?
एड्रेस पानीघट्टा तिलक मोड।
पानी घटाउनु पर्यो तिलक मोड।
हजुर।
तिलक मोडमा है।
हजुर।
अच्छा हुन्छ, यो स्क्रिनमा पनि हामीले तपाईँको नम्बर दिइरहेको छौँ है।
हजुर।
कसै पनि बिमारीहरू आउनु चाह्यो भने तपाईँ यो नम्बरमा कन्ट्याक्ट गरेर आउनु सक्नुहुनेछ है।
हजुर।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। हामी फेरि पनि पेसेन्टहरूसँग बात गर्नु फेरि पनि हामी अवश्य नै आउनेछौँ है।
ठिकै छ त, आउनुहोस् आउनुहोस्। तपाईँहरू माथि मान्छेले बुझेको झन् राम्रो भएको
धन्यवाद।
र दर्शकवृन्द, अहिले घडी भने हामी पानीघट्टाको फिजियोथेरापी सेन्टरमा आएका छौँ र यहाँ भने एकदमै आधुनिक तरिकाले फिजियोथेरापी गरिने गरिन्छ। र यहाँ विशेष गरेर अहिले घडी भने गाउँघरमा थुप्रै मात्रामा बिमारीहरू प्यारालाइसिस हुने, ब्रेन स्ट्रोक हुने बिमारीहरू हुने गर्दछ। र यहाँ चाहिँ हामीले देखे अनुसार यो खोलिएको 8-9 महिना भयो है, तर यहाँनिर जति पनि पेसेन्ट आएको छ ती पेसेन्टहरू एकदमै ठिक भएर उहाँले डक्टरज्यूले भन्नुहुँदैछ 98 वर्ष पुगेको पेसेन्ट पनि यहाँबाट उठेर हिँड्ने भएर गएको छ भन्ने उहाँहरूले प्रमाण दिनुभएको छ। र यदि तपाईँहरूकोतिर पनि यो कोही पनि ब्रेन स्ट्रोक भएको छ, प्यारालाइसिस बिमारीले एकदमै ग्रस्त छ, घरमा अशान्ति भइरहेको छ बिमारीले गर्दा हो भने तपाईँहरू आउनु सक्नुहुनेछ। यहाँ पानीघट्टा स्थित तिलक मोडमा तपाईँहरू आउनु सक्नुहुनेछ। अनि हामीले दिएको जुन फोन नम्बर छ त्यस फोन नम्बरमा तपाईँहरू सम्पर्क गर्नुहुनेछ अनि आफ्नो घरको जो बिमारी हुनुहुन्छ ती बिमारीलाई तपाईँहरूले ट्रिटमेन्ट गराउन सक्नुहुनेछ है। र अहिलेलाई तपाईँहरूको निम्ति यो एकदमै इम्पोर्टेन्ट भिडियो हामीले लिएर आएका थियौँ र अहिलेलाई हामी तपाईँहरूबाट बिदा लिँदछौँ। धन्यवाद।